नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा अब सर्वोच्च अदालतसम्म नपुग्ने भएको छ। यसअघि सर्वोच्च अदालतमा पुनरावेदन गर्ने सरकारी वकिलको कार्यालयले जनाए पनि महान्यायाधिवक्ता कार्यालयले भने सन्दीप विरुद्धको बलात्कारको मुद्दामा पुनरावेदन नगर्ने निर्णय गरेको छ। यससँगै अब सन्दीपले सर्वोच्चको चुनौती सामना गर्नु नपर्ने भएको हो। उच्च अदालतको फैसला चित्त बुझेको हुनाले सर्वोच्च अदालतमा पुनरावेदन नगर्ने निर्णय गरेको महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले जानकारी दिएका छन्। उच्च अदालतको फैसला चित्त बुझ्यो भने नेपाल सरकार पुनरावेदनमा जाँदैन, त्यही फैसला यथावत रहन्छ उनले भनेका छन्। उच्च अदालतको फैसला चित्त बुझेको हुनाले क्रिकेटर लामिछानेको मुद्दामा पुनरावेदन नगर्ने निर्णय भएको छ। महान्यायाधिवक्ता कार्यालयले यही असोज 10 गते क्रिकेटर लामिछाने विरुद्धका उक्त मुद्दामा उच्च अदालतको फैसलालाई सही मान्दै पुनरावेदनमा नजाने निर्णय गरेको जनाएको छ। यसअघि उच्च अदालतको पूर्णपाठ आए लगतै सरकारी वकिलको कार्यालयले भने सन्दीप विरुद्ध पुनरावेदनमा जाने सुझाएको थियो, तर अहिले महान्यायाधिवक्ताको कार्यालयले पुनरावेदन नगर्ने निर्णय गरेको हो। महान्यायाधिवक्ता सरकारको कानूनी सल्लाहकारको रूपमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था रहेको छ। उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले क्रिकेटर लामिछाने विरुद्धको मुद्दामा गत जेठ 2 गते आधार र प्रमाण नपुगेको भन्दै सफाई दिने फैसला गरेको थियो। उक्त मुद्दाको गत साउन 4 गते पूर्णपाठ सार्वजनिक भएको थियो। फैसलाको पूर्णपाठमा भनिएको छ, आधार र कारण समेतबाट यसमा प्रतिवादी सन्दीप लामिछानेले अनुसन्धानका क्रममा र अदालतमा गरेको इन्कारी बयान, परिवर्तित नाम गौशाला 26 ले पठाएको म्यासेज, निजको शारीरिक परीक्षण प्रतिवेदन, निजको शारीरिक अवस्था, घटनास्थल मुचुल्का, घटना विवरण कागज गर्ने होटल काठमाडौँ इन होटलका सेक्युरिटी गार्ड राजन राणाले गरेको बयानका साथै मिसिलमा संलग्न परिस्थितिजन्य प्रमाणहरू समेतबाट पुनरावेदक प्रतिवादीले अभियोग माग दावी बमोजिमको कसुर गरेको पुष्टि हुन आएन। फैसलामा पीडितले प्रतिकार गरेको, कराएको, चिच्याएको, तेस्रो व्यक्तिसँग आत्मरक्षाका लागि कुनै सहयोगको याचना गरेको नदेखिएको उल्लेख गरिएको छ। त्यस्तै उमेर पुगेका व्यक्तिहरू बीचको जबरजस्ती करणीको एक नम्बर विपरीत नभई सहमतिमा भएको करणीलाई जबरजस्ती करणी नमानिने भनेर सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई प्रस्तुत मुद्दाको उल्लेखित तथ्यहरूले अनुमोदन गरेको इजलासको ठहर रहेको छ। फैसलाको पूर्णपाठमा भनिएको छ, प्रतिवादीसँग पीडितले आर्थिक संरक्षण मागेको, प्रतिवादीले पछि सकेको सहयोग गर्छु भनेको, तर कुनै सहयोग नगरी प्रतिवादी केन्यातर्फ गएको घटनाक्रमले रिसको आवेगमा प्रतिवादी उपर यस्तो जघन्य कसुरमा जाहेरी दिएको होला भनी यो तथ्यलाई ठाडै इन्कार गर्न सकिने अवस्था पनि देखिँदैन। पीडित प्रतिवादीले आफूलाई जबरजस्ती करणी भने पनि निज वारदातको समयमा 18 वर्ष पूरा भएको देखिएको पनि फैसलामा उल्लेख गरिएको छ। अदालतले मिसिलमा संलग्न सीसीटीभी फुटेजको स्क्रिप्ट समेतको प्रमाणबाट अभियोग दावी शंकारहित तवरले पुष्टि नभएको, पीडित र प्रतिवादी बीच होस्टल नजिकबाट प्रतिवादीको गाडीमा बसी नगरकोट गएको, रातको समयमा काठमाडौँ होटल इनमा बसी भोलिपल्ट प्रतिवादीले पीडितलाई निजको होस्टलमा पुर्याउँदाका अवस्थासम्मका उल्लेखित घटनाक्रमलाई विश्लेषण गरी हेर्दा जबरजस्ती करणीको कसुर भएको मात्र मिल्ने अवस्था नदेखिएको ठहर छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासले गत पुस 25 गते 8 वर्ष जेल सजाय, जरिवाना र क्षतिपूर्ति गरी रु 5 लाख भराउने र गौशाला 26 को कमजोर आर्थिक अवस्थाको फाइदा उठाएको ठहर गरेको थियो। सो फैसला विरुद्ध लामिछाने उच्च अदालत पाटनमा गएका थिए। सो अदालतमा उक्त मुद्दाको सुनवाईपछि लामिछानेलाई सफाई हुने ठहर गरेको थियो। गौशाला 26 माथिको बलात्कारको अभियोगमा लामिछाने विरुद्ध 2079 भदौ 21 गते उजुरी परेपछि गत असोज 20 गते अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको थियो। उक्त मुद्दामा सरकारी पक्षले पुनरावेदन नगर्ने निर्णय गरेपछि उच्च अदालत पाटनको फैसला यथावत रहनेछ। सन्दीप यति बेला नेपाली राष्ट्रिय टोलीसँगै क्यानाडामा रहेका छन्। त्यहाँ नेपालले घरेलु दोस्रो रोजाइको टिम क्यानाडा एचपी सँग अभ्यास खेलको सिरिज जितेको छ। क्यानाडामा टी20 र एक दिवसीयमा खराब प्रदर्शन गरेको नेपालले अभ्यास खेलमा भने जित पनि निकालेको छ।